नमस्कार, म पवन कुमार शर्मा। मेरो ठेगाना भेरी नगरपालिका 12 जाजरकोट जक्तिपुर भन्ने ठाउँमा हो। अहिले देशको विषम परिस्थितिले देशमा अवस्था नाजुक भएको हुँदा, अन्तर्राष्ट्रिय हस्तक्षेपहरू बढ्न सक्ने सम्भावना भएको हुँदा मैले युवावर्गहरूलाई सचेत गर्नका लागि र देशका लागि देशको थोरै भए पनि माया भएको हुँदा, हुन त भुइँ मान्छेले गरेको पहल कदमीले ठाउँसम्म कुरा पुग्छ या पुग्दैन त्यो चाहिँ थाहा भएन। मलाई पनि देशको केही हदसम्म भए पनि, सानै तहबाट भए पनि माया लागेर आज युवावर्गको लागि केही कुरा छोड्न गइरहेको छु। विषम परिस्थितिमा अब नेतृत्व कसरी गर्ने, कसले गर्ने भन्ने कुरा कौतूहलताको विषय बनेको छ नेपालको परिप्रेक्ष्यमा। आज 2082 भदौ 25 गतेको दिन हामीले देशलाई शून्यता देखिरहेका छौँ। आगामी दिनहरू कस्तो हुन्छन् भन्ने कुरामा पनि चिन्तित छ युवावर्ग र म पनि साथै। अब बन्ने अन्तरिम मन्त्री परिषदभित्र मलाई लाग्छ कुनै पनि राजनीतिक दलभित्र एट्याच नभएको स्वतन्त्र व्यक्ति जसले आफ्नो निजी स्वार्थभन्दा अलिकति माथि उठेर देश जनताका लागि केही गर्नुपर्छ भन्ने भाव बोकेको व्यक्ति नै देशको कार्यकारी बन्नुपर्छ जस्तो लाग्छ। यदि दलीय एट्याचमेन्ट भएका व्यक्तिहरू, पार्टीगत सम्बन्ध भएका व्यक्तिहरू फेरि पनि अन्तरिम सरकारको लिडरसिप गर्न पुगे भने उनीहरूलाई कहीँ न कहीँ फेरि अङ्कुश लगाइन्छ। त्यो भएर स्वतन्त्र व्यक्ति जो चाहिँ आफ्नो निजी स्वार्थभन्दा अलिकति माथि उठेर देश, जनता, देशका युवावर्ग, देशका बालबालिका र देशका वृद्ध सम्पूर्णका लागि सबल तरिकाले, सहज तरिकाले सबैलाई अनुकूल हुने गरी वर्गीयता भन्ने जुन एउटा हाम्रो खण्डित विभाजित भएका समाजमा हुर्किएका हामीहरू यी खण्डित विभाजित गरिएका सबै कुरालाई तहगत रूपबाट नलिएर समान ढङ्गले र सबै मानवीय अस्तित्व रहने गरी सबै मानवहरू बाँच्नुपर्छ, सबै मानवहरूको बाँच्ने अधिकार छ र विभिन्न कुराहरूलाई, विभिन्न समय परिस्थितिहरूलाई अवलम्बन गरी सिकी, जानी, बुझी आएको व्यक्ति नै कार्यकारी बन्नुपर्छ जस्तो लाग्छ। वर्गीयता भन्ने नरहोस् यहाँ, सबै समान रहन्, सबै बाँच्न पाउन्, सबैलाई औषधि उपचारको व्यवस्था हुनुपरोस्, कोही धनी अनि कोही गरिब भएर नरहनु परोस् भन्ने मानसिकता भएको व्यक्ति नै अहिलेको बन्ने अन्तरिम सरकारको कार्यकारी हुनुपर्छ जस्तो लाग्छ। त्यसै कारणले म एउटा सचेत देशको युवा र हिमाल, पहाड, तराई सम्पूर्ण स्थानको पृष्ठभूमि थाहा पाएको, बुझेको, बुझ्न चाहने युवा भएको हुँदा दलसँग एट्याच नभएको व्यक्ति नै कार्यकारी बन्नुपर्छ, जसका लागि मैले देखेको व्यक्ति भनेको बालेन्द्र शाह, जो चाहिँ तत्काल अहिले काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँ नै उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यो भएर सम्पूर्ण देशभरिका युवावर्गहरू र जेनजी भन्ने 12 वर्षदेखि 28 वर्ष बीच उमेर समूहका सम्पूर्ण साथीहरूलाई अपिल गर्न चाहन्छु, तपाईहरूले अब हाम्रो कार्यकारी, हाम्रो देश बनाउने व्यक्ति रोज्नुपर्नेछ। त्यसमा कहीँ कतै पनि कुनै पूर्वाग्रह राखेर, स्वार्थ राखेर नरोजिदिनु होला। तपाईँ हाम्रो भविष्य भनेको आजबाट लेखिने हो, अहिलेबाट लेखिने हो र तपाईँ हाम्रो पहल कदमले लेखिने हो। यो कुरालाई सहज तरिकाले बुझिदिएर आइदिनु होला। बुझ्नुहुन्छ, मलाई थाहा छ। मेरो देशका युवा पुस्ता र मेरो देशका टिनएजहरू सबै बुझ्ने हुनुहुन्छ, नत्र यति ठुलो परिवर्तन 2 दिनमा सम्भव थिएन भन्न चाहन्छु। यति भन्दै मेरा कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु र पछि बनिसकेपछि कस्तो देश हुनुपर्छ, शिक्षा कस्तो हुनुपर्छ, रोजगारी कसरी सम्भावना छ, अर्थतन्त्र कसरी बढाउन सकिन्छ त, अहिलेसम्म अर्थतन्त्र नबढ्नुका कारणहरू के के हुन्, अन्तरिम संविधान बनिसकेपछि नयाँ ऐन, नियम, कानुन, संविधानदेखि लिएर कार्यविधिहरू बनाउँदाखेरि फेरि छलफल गर्नुपर्छ। युवावर्गहरूलाई पक्कै पनि लाग्छ अब आउने, अब सरकारको नेतृत्व गर्ने व्यक्तिले, समूहले बुझ्नेछ भन्ने ढुक्क छु। त्यति बेला सरसल्लाह पनि गर्नेछ कार्यविधि, त्यसपछि लिएर ऐन, नियम, कानुन सबै बनाउँदाखेरि। यति भन्दै बिदा चाहन्छु। एकचोटि सोचिदिनु होला है। हस्, नमस्कार।